मलेसियाको पेनाङबाट करिब 10 किलोमिटर टाढा जंगलको बीचमा रहेको एउटा कुखुरा फार्ममा ३.५ वर्षदेखि एक्लै काम गर्दै आएका रमेश भोलानसँग हाम्रो भेट्ने अवसर मिल्यो। हामी पुग्ने बित्तिकै उहाँले मुस्कुराउँदै भन्नुभयो, वर्षौँपछि मैले दशैं र तिहार एकै पटक मनाउन पाएँ। मलेसिया आएदेखि नेपाली नै भेट्न पाएको थिइनँ। त्यो एउटा वाक्यले विदेशमा एक्लोपनको सम्पूर्ण कथा सुनाइदियो। कति वर्षदेखि आफ्नै भाषा बोल्ने, आफ्नै देशको मान्छेसँग मन खोलेर बस्न नपाएको पीडा त्यो मुस्कानभित्र लुकेको थियो। हेटौँडामा रहेका आफ्ना छोरीहरूलाई पटक पटक छिट्टै घर आउँछु भन्दै आशा दिलाउनु, तर महँगो टिकट र जीवनको बाध्यताका कारण वर्षौंसम्म घर फर्किन नसक्नु, यो पीडा शब्दमा बयान गर्न निकै गाह्रो छ। अझ मन छुने कुरा त के छ भने जंगलको बीचमा उहाँका दैनिक साथी भनेका केही महिना अघि जन्मिएका 6वटा कुकुरका छाउरा रहेछन्। उहाँले उनीहरूको नाम नै हप्ताका दिन अनुसार राख्नु भएको रहेछ, Sunday, Monday, Tuesday, Wednesday, Thursday र फ्राइडे।
तपाईँ चिन्नुहुन्छ यो चाहिँ कुन कुन हो, यो नाम के हो यसको?
बसिरहनु भयो।
हजुर,
यो चाहिँ थर्ड डे हो।
थर्सडे। ओके, त्यो सेतो सेतो चाहिँ
यो चाहिँ सन्डे,
सन्डे, अर्को कुन मन्डे हो?
यो मन्डे हो।
सन्डे मन्डे। अनि यो नाम चाहिँ कसरी जुराउनु भएको छ यो?
यो अब छ छवटा भयो। अब नाम के राख्ने के राख्ने भनेर एकदमै दोधार भयो म पनि।
हजुर,
अनि त्यो के राख्ने के राख्ने भन्दा भन्दै अब यसो दिमागमा सोचाएँ, अब हप्ताकै अब 6-7 दिन त हुन्छ, अब यो छवटाको नाम त्यही राखिदिनु पऱ्यो। सबैजनाको नाम लिएर बोलाइसकेपछि
तपाईँलाई इन्टरटेन भइरहेछ अहिले, रमाइलो लागिरहेछ यो बच्चाहरू?
मलाई एकदमै खुसी छु आज चाहिँ। म यो नाम राख्नुको विशेष कारण चाहिँ किनभने यो बोलाउँदाखेरि चाहिँ सबैजना आउँछ यो नाम बोलाइसकेपछि, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ नाम राख्नलाई चाहिँ साथी भने नि अब मित्रता भने नि जस्तो जे भने पनि अब यिनीहरू नै हो होइन।
नाम चाहिँ किन राखेको त नि अनि? ए ओके, तपाईँको साथी यिनीहरू भइरहेछ
मलाई त भगवान् भेटे जस्तो फिल भएको छ एकदमै।
है। नेपालीहरू भेटेको कति समयपछि अहिले?
भयो अब थुप्रै, अब कति भन्नु, थुप्रै भइसक्यो।
उहाँले बोलाउँदा ती छाउराहरू दौडिँदै आउँथे। त्यो दृश्य हेर्दा लाग्यो, एक्लोपनले कहिलेकाहीँ जनावरलाई पनि परिवार बनाइदिन्छ। हामी भेट्न आउँछौँ भन्ने खबर पाएपछि उहाँले आफ्नै बारीबाट केराको घरी काट्नुभयो। राति अबेरसम्म बारीमा गएर मकै र मेवा टिपेर राख्नुभयो। त्यो फलफुलको मूल्य ठुलो थिएन, तर त्यसमा मिसिएको नेपाली माया, आत्मीयता र अपनत्व संसारकै महँगो उपहारभन्दा पनि अमूल्य थियो। रमेश त्यहाँ बस्न थालेपछि भँगेराले गुण लाउन थाले। उनले पटक पटक ती गुणहरू भत्काइदिए, तर पनि फेरि गुण निरन्तर लाग्ने क्रम जारी रह्यो। त्यसपछि उनले सोचे, यिनीहरू पनि मेरै साथी बन्न आएका रहेछन्। त्यस दिन यता उनले ती भँगेरालाई पनि आफ्ना साथी बनाएर राखिरहेका छन्।
यहाँ चाहिँ फेरि यो छाता मैले ओढ्न पाएन, यो चराले गुट बनाएर
ए अँ
4-5 लट बच्चा हुर्केर लिएर गयो। यसपालि चाहिँ अन्डा होला।
ए अँ, छातामा गुड रहेछ। ए
यो चाहिँ गुड छ, माया लागेर चाहिँ मैले नफालेको यो, किनभने उसले पनि अब त्यत्रो दुःख गरेर झार हालेको छ होइन।
अँ ओ घर बनाएको।
मैले सुरु सुरुमा चाहिँ फोहोर भयो भनेर फाल्थेँ होइन।
ए
अनि म राति सुत्ने बेलामा त अब यहाँ उज्यालो हुन्छ, यो आँगनतिरको उज्यालोको टिपेर राति पनि भर्दो रहेछ कि, बिहान त थुप्रो।
फेरि आउँदो रहेछ बिचरा।
अनि मेरो पालो केलाई चाहिँ पाप गर्नु त यो, अब यसको पनि एउटा उसको पनि त अब उसको किस्मतले दिएको ठाउँ होला नि त यो होइन।
अँ तपाईँसँग साथी आएको यो?
म यहीँनिर भात खाएर बस्छु, साथी भन्दा नि हुन्छ।
यो कुकुरको नाम के हो तपाईँले भन्नुहोस् त, त्यसको नाम?
यो यसको त मन्डे हो।
मन्डे। उहाँले नाम राख्नु भएको छ प्रत्येकको नाम सन्डे, मन्डे, ट्युसडे यसरी राख्नु भएको छ। र उहाँलाई मैले सोधेको पनि थिएँ यो चाहिँ कुन हो भनेर। उहाँले यो भनिसकेपछि मलाई पनि यो ठाउँमा आइसकेपछि अलिकति वातावरण अलिकति घरै आए जस्तो लाग्यो। र उहाँले चाहिँ हामी आउँछ भनेर यो केरा पनि ढाल्नु भएको छ, एउटा केराको घरी नै, साथसाथै मेवा पनि टिप्नु भएको छ। सँगै यतापट्टि मेवाको रुख पनि छ। प्राकृतिक रूपमा यस्तो राम्रो ठाउँ छ, तर पनि अचम्म लाग्ने कुरा के छ भने यस्तो ठाउँमा यो वनको जङ्गलको बिचमा एक्लै एउटा नेपाली बस्दै गर्दाखेरि आज हामी साथीको रूपमा उहाँसँग छौँ र केही क्षण उहाँका विषयवस्तु भलाकुसारीको रूपमा गर्नेछौँ।
मान्छे धेरै देखेर आज यिनीहरू दङ परे।
नाम के हो यसको? हजुर,
यो चाहिँ थर्सडे हो।
थर्सडे। ओके, त्यो सेतो सेतो चाहिँ
यो चाहिँ सन्डे,
सन्डे, अर्को कुन मन्डे हो?
यो मन्डे हो।
सन्डे मन्डे। अनि यो नाम चाहिँ कसरी जुराउनु भयो हजुरले?
यो अब छ छवटा भयो। अब नाम के राख्ने के राख्ने भनेर एकदमै दोधार भयो म पनि।
हजुर,
अनि त्यो के राख्ने के राख्ने भन्दा भन्दै अब यसो दिमागमा सोचाएँ, अब हप्ताकै अब 6-7 दिन त हुन्छ, अब यो छवटाको नाम त्यही राखिदिनु पऱ्यो। सबैजनाको नाम लिएर बोलाइसकेपछि
तपाईँलाई इन्टरटेन भइरहेछ अहिले, रमाइलो लागिरहेछ यो बच्चाहरू?
मलाई एकदमै खुसी छु आज चाहिँ म।
नाम चाहिँ किन राखेको त नि अनि?
यो नाम राख्नुको विशेष कारण चाहिँ किनभने यो बोलाउँदाखेरि चाहिँ सबैजना आउँछ यो नाम बोलाइसकेपछि, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ नाम राख्नलाई चाहिँ साथी भने नि अब मित्रता भने नि जस्तो जे भने पनि अब यिनीहरू नै हो होइन।
ए ओके, तपाईँको साथी यिनीहरू छ। आज हामी आउँदा हजुरलाई कस्तो फिल भइरहेछ
मलाई त भगवान् भेटे जस्तो फिल भएको छ सर, एकदमै
है? नेपालीहरू भेटेको कति समयपछि हो अहिले?
भयो। अब थुप्रै भइसक्यो मान्छेहरू चाहिँ खासै भित्र चाहिँ एलाउड पनि छैन, अब बाहिरको मान्छेहरू चाहिँ आउँदैन।
तपाईँलाई डर लाग्दैन राति यत्रो यो वनको बिचमा रहेछ है यो?
सुरु सुरुमा चाहिँ धेरै डर लाग्थे, बाध्यताले नै बस्नु परेको भएर होला सायद अहिले चाहिँ त्यति डर लाग्दैन।
हजुर,
पहिला पहिला चाहिँ धेरै डर लाग्थ्यो।
लाग्दैन। अहिले त बानी पऱ्यो तपाईँलाई।
पहिला पहिला अब गाउँघर हुँदाखेरि साथीभाइ नपुगीसम्म टोइलेट पनि नजाने मान्छे यहाँ आएर एक्लै बस्नु पर्दाखेरि चाहिँ धेरै नमिठो दिनहरू भोगेको छु मैले जीवनमा।
हजुर, है है।
त्यही नै घर परिवारसँग सबैसँग कुराकानी हुन्छ।
अनि घर परिवारसँग कुरा भइरहेको छ? को को हुनुहुन्छ घरमा?
घरमा मम्मी, अब भाउजू, मेरो फ्यामिली अनि बुहारी हुनुहुन्छ।
हजुर, घर जाने सोच बनाउनु भएन?
बनाएको थिएँ एकचोटि चाहिँ अब पासपोर्टको डेट पनि ठ्याक्कै सक्नु, अनि बुवा पनि बित्नुभयो।
ए
अनि त्यतिखेर जान नपाइसकेपछि अब के गर्नु त, अब बाध्यता यस्तै रहेछ, अब पासपोर्ट पनि हातमा छैन जाउँ भने कम्पनीले रिक्वेस्ट गर्ने अवस्था पनि थिएन त्यतिखेर।
ओके।
अनि त्यसो भइसकेपछि चाहिँ हातमा पासपोर्टै नभएपछि के बोल्नु भन्ने खालको गुनासो पनि आफ्नो मनमै अब कुरा खेल्न थालेँ। अनि त्यसपछि अहिले जान्छु भन्ने भने चाहिँ पाउँछ, अहिले जान्छु भने चाहिँ पाउँछ।
अहिले चाहिँ जान्छु भन्यो भने पाउनुहुन्छ हजुरले?
अनि मेरो फेरि अहिले फेरि म यो 8-9 को महिनामा चाहिँ मैले जाने भनेर सबै कुरा गरिसकेको थिएँ।
तयारी गर्नुभएको थियो?
मेरो परिवारहरूसँग मैले सबैसँग कुराकानी पनि मैले गरेको, दसैँको छेटमा नेपालमै जाउँ भन्ने हिसाबले नै मैले कुराकानी राखेको थिएँ।
हजुर। हजुर।
अनि अहिले चाहिँ के भयो भने अस्ति यो मकै खन्ने बेलामा चाहिँ परिवारको एउटा आँखा चाहिँ ढुङ्गाले लागेर नदेख्ने अवस्था भइसकेपछि फेरि मैले त्यो चिजलाई चाहिँ त्यागेर
हजुर। ए भनेको त्यो आर्थिक भार बढ्यो तपाईँलाई अनि उपचार गर्दाखेरि।
अब आर्थिक अवस्था, आर्थिक अब उपचार गर्नको लागि, आर्थिकको लागि मैले चाहिँ अब भोलि उपचार गरेर देख्छौँ भने अब पैसाको कारणले नदेख्ने केलाई बनाउनु भन्ने त्यो एउटा सोच बनाएँ मैले चाहिँ।
ए
अनि त्यो भएको कारणले चाहिँ म ब्याग बसेको हो। अलिकति केही समय उपचार गरौँ, केही कमाएर जाउँ, उपचार देख्ने बनाउँ, त्यसपछि
केही कमाएर जाउँ अनि श्रीमतीको आँखा देख्ने बनाऊ भन्ने कारणले रोकिनु भयो।
चाहिँ म गएको छैन, नभए म गइसकेको थिएँ, गइसकेको थिएँ।
गइसक्नु भएको थिएन त नेपाल? भनेको यदि त्यस्तो हुन्थेन भने जानुहुन्थ्यो।
त्यस्तो हुन्थेन भने चाहिँ म 100% जाने मान्छे नै हो। अनि
ओके, नेपालमा गएर के अब आउने कि नआउने, बिदामा जाने कि के सोच हजुरको?
अब यस्तो छ, अब हुन त ठाउँ खासै नराम्रो त छैन, किनभने बानी परिसकेको ठाउँ, आफूले सबै कुरा बुझेको।
हजुर, बानी परिसक्यो अब।
बाहिर त अब म खासै हिँड्दिनँ होइन, यो भित्र चाहिँ अब सबै कुरा बुझेको जानेको आफूले।
हजुर, कति कति एरिया छ यहाँ हजुर? जानुभयो भने कति टाढासम्म जानुहुन्छ यहाँबाट?
अब
त्यो अघि हामी आएको गेटसम्म जति
धेरै ठुलो छ सर, यो त धेरै ठुलो छ नि।
है?
अब पुरै कम्पाउन्ड घेरेको छ, चारैतिर बार छन्।
ओके, को आउनुहुन्छ यहाँ? यो तपाईँहरूको कुखुरा फार्म हो यहाँनिर माथि?
यो सबै कुखुरा फार्म हो सर।
त्यो चाहिँ के राति पनि हेर्नुपर्छ?
राति चाहिँ अब त्यो अटोमेटिक सिस्टमको त्यो बत्ती राखिदिएको हुन्छ।
ए यहाँ चोरहरू आउने त्यस्तो केही हुन्छ हुँदैन?
अब उसलाई दाना पानी अब के पहिला चाहिँ आएको थियो सर यहाँ।
ए, केही क्षति भयो गर्यो हजुरलाई?
क्षति मान्छेलाई चाहिँ खासै भएन।
हजुर।
कुखुरा चाहिँ 2 लट चोरेको चाहिँ यहाँ मैले 80वटा चोरेको थिएँ।
कति कति चोर्यो? अनि यस्तो जङ्गलमा एक्लै अनि तपाईँ बस्दाखेरि त रिस्की पनि हुन्छ चोरहरू आउँदाखेरि होइन
त्यो एकदमै ठुलो रिस्क हो। तपाईँको ज्यान बाजी राखेर तपाईँ एक रात एक छाक भात खाएर तपाईँ भोलि बिहान उठ्छ कि उठ्दैन भन्ने स्थितिको सिर्जना गरेर ज्यान बाजी राखेर तपाईँ निदाउनुपर्छ।
है? त्यो त हामी छिर्दाखेरि गेटमा ठुलो तालचा खोल्न आउनु भएको थियो हजुर है?
त्यो एकदमै रिस्क लिएर बस्नु, एकदमै आफू सुरक्षित भएर रिस्की लिएर बस्नुपर्ने अवस्था छ।
आफू सुरक्षित भएर बस्नु पर्यो।
किनभने कमाउने ठाउँमा अब साथी भेट्छ भेट्दैन त्यो छुट्टै कुरा हो, तर आफू ठाउँमा चाहिँ धैर्यता गर्नु नै सबभन्दा ठुलो कुरा हो।
खाना पकाउनु आफैले
म आफै हो, म आफैले खानासाना बनाउने अनि सबै गर्ने।
है? मकै पनि लाउनु भएको छ कि यता?
मकै छ सर, यता मकै छ,
अघि अघि भन्दै हुनुहुन्थ्यो मकै खुवाउनुपर्छ कि भनेर।
मकैहरू छ अनि केराहरू छ उता, यता मेवाहरू पनि पाकिरहेछ, भेन्टाहरू छ त्यो मेवाको बोटको तलतिर।
हजुर। मेवा पनि पाकेको रहेछ। आफैले लगाउनुहुन्छ त्यहाँ?
म आफैले लाउने हो यहाँ सबै खोर्सानीहरू सबै आफैले लाएर खाने हो।
ए
खोइ मैले यहाँदेखि खोर्सानी चाहिँ किनेको छैन। यो भेन्टाहरू भयो, यो मकै त अब सिजनको बेलामा
है। अनि बजार जानु पर्यो भने के के किन्नका लागि आवश्यक?
म महिनाको एकचोटि सेलरी आउने बेलामा चाहिँ हाम्रो सुपरभाइजरले उहाँले गाडी लिएर यहाँ आउनुहुन्छ रुममै, अनि सेलरी आइसकेपछि चाहिँ लु जाउँ भन्ने हुन्छ, रासन पानी के के ल्याउने लु जाउँ भन्ने हुन्छ।
ए ए एकैचोटि ल्याउनु पर्यो महिनाभरिको।
ए महिनाभरिलाई एकैचोटि हो, फर्काएर चाहिँ मैले चाहिँ पसलको अनुहार चाहिँ देख्ने अवस्था छैन।
यहीँ जे जे हुन्छ यहीँ अलिअलि उत्पादन गर्नुभएको छ, खुर्सानीदेखि लिएर तरकारीहरू
तरकारी सागसब्जीहरू त्यस्तो केही पनि किन्नु पर्दैन।
ससमा बजारभन्दा आफैले उत्पादन गरेर खाइराख्नु भएको छ।
यहाँ त यो भित्र त फलहरूको त यहाँ बेलौतीहरू भयो, अब यो मेवा, अब यो लिची भयो, यहाँको यो एक्लै योहरू
हजुर। अर्ग्यानिक एक्लै तपाईँलाई सबै होइन, जे जे भयो नि आफैलाई।
मजाले खान पाइन्छ। हजुर। अनि यहाँ चाहिँ अनि उता पल्लोपट्टि अब आँपको बोटहरू पनि छन्, आँपहरू पनि सिजनमा खान पाइन्छ।
घरमा म एक्लै यसरी बस्छु भनेर सेयर गर्नुभएको छ होला, के भन्नुहुन्छ आमाहरूले श्रीमतीहरूले?
राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु, अब फोन चाहिँ गर्छ।
फोन गरिराख्नुहुन्छ एक्लै छ छोरा, एक्लै छ श्रीमान भनेर होइन?
त्यो चाहिँ फोन चाहिँ भइराखेकै हुन्छ परिवारसँग, त्यस्तो कल नभएको चाहिँ दिनै छैन। त्यो नि आज चाहिँ अस्ति परिवार बिमारी भएको बेलामा अलिकति भागल सागल केही गर्नुभएको थियो र आज चाहिँ मन्दिर जानुभएको थिएँ।
ए मलेसिया आउनुभएको कति वर्ष भयो?
भयो म 3.5 वर्ष।
3.5 वर्ष।
हजुर।
3.5 वर्ष भयो, अहिलेसम्म घर जानु भएको छैन। घर जाने सोच बनाउनु भएको थियो बिचबिचमा, त्यो पनि क्यान्सल हुँदै आयो, अहिले
त्यो चाहिँ मेरो एउटा समस्याको कारणले नै मैले क्यान्सल गरेर बसेको, अब बाध्यता, किनभने
क्यान्सल गर्नु। बिचमा बुवा कहिले बित्नुभयो हजुरको?
बुवा बितेको भयो कति फागुनमा बित्नु भएको जस्तो लाग्थ्यो।
त्यो बेला पनि जान पाउनु भएन।
त्यहाँ त्यो बेलामा चाहिँ मेरो पासपोर्ट चाहिँ हातमा थिएन। ठ्याक्कै आज पासपोर्टको डेट सकेर आज बेलुका जस्तो चाहिँ मैले केएल गएर चाहिँ पासपोर्ट बुझाएर चाहिँ अनि सानो त्यो एउटा कार्ड जस्तो मात्रै दिएर राखेको थिएँ, त्यो पनि एक दिनकै कतिको डेट छ भन्ने कुरा गरिरहेको थियो उहाँहरूले।
हजुर हजुर
अनि त्यहाँदेखि पछि यो भित्र छिरेपछि चाहिँ अब पासपोर्ट पर्दैन किनभने बाहिर निस्किँदैन, पुलिसले समाउँदैन भन्ने कुरा भयो।
हो
अब एक हप्तामा निस्क्यो भने जतिखेर निस्क्यो कम्पनीले ल्याइदिन्छ, तिमीलाई रिस्की हुँदैन, भित्र पुलिस हुँदैन भन्ने कुराहरू भयो।
हजुर हजुर
अनि पासपोर्ट वहीँ छोडेर आइसकेपछि चाहिँ अब कम्पनीभित्र आएपछि त अब त्यस्तो डर हुँदैन, चेकिङ हुँदैन।
हजुर।
अनि भित्र उल्यो,
अहिले चाहिँ सबै भ्याल्यु छ हजुरको, भिजाहरू पासपोर्टहरू हजुरसँग छ?
मसँग छैन सर, अहिले पनि कम्पनीसँग छन चाहिँ छ।
अझै पनि कम्पनीसँगै छ, तर छन चाहिँ छ। ओके, नेपाल जानु पऱ्यो भने कम्पनीबाट मागेर जान सकिने अवस्था छ।
हजुर हजुर, लङ टाइम।
कति तलब छ हजुरको यहाँनिर अहिले?
मेरो तलब त अब खासै त्यति धेरै त छैन।
कति जति हुन्छ?
अब यहाँ चाहिँ अब प्राइभेट भनौँ ल, तपाईँलाई यो चाहिँ नभनौँ होला किनभने धेरै कम छ, किनभने सेलरी कम छ।
स्यालेरी कम छ। सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भने?
म एकदमै खुसी छु किनभने मैले थोरै पैसा छ भनेर मैले मन खिन्न कहिले पनि गरेन। किनभने हामीले पहिलाको दिन सम्झिँदाखेरि चाहिँ अहिलेको एमाउन्ट चाहिँ धेरै ठुलो लाग्छ मलाई, किनभने हिजोको दिनमा काठमाडौँमा तपाईँको 10,000 महिनामा कमाएको छ भने 5,000 महिनाभरिको खर्च राखेर 5,000 पैसा बच्थ्यो हातमा। अहिले 50,000 कमाए पनि 20,000 पैसा हातमा जोगाउन सक्दैन। भनिसकेपछि हामीमै डिपेन्ड परेको कुरा हो। त्यही भएर चाहिँ मलाई सेलरी भएन, यो भएन भने चाहिँ मैले गुनासो चाहिँ मैले गरेको छैन।
कति पैसा तिरेर आउनु भएको थियो उताबाट आउँदाखेरि मलेसिया?
मैले त अब त्यतिखेर अब मेरो चाहिँ अलिकति लेखित अलिकति नभएको कारणले गर्दाखेरि चाहिँ मैले पढाइ लेखाइ अलिक कम भएको, अनि इन्टरभ्यू यताउति दिएर चाहिँ धेरै गाह्रो हुने अवस्था थियो।
ए, पढाइ लेखाइ। हजुर।
मैले चाहिँ आफ्नो बाध्यता टाल्नको लागि भए पनि मैले चाहिँ आफू कसरी हुन्छ अगाडि बढ्नेतिरको मात्रै हिसाबले सोचेर कसरी कमाउने भन्ने एउटा मैले 2.24 तिरेको थिएँ, मैले 2,24,000।
हजुर। त्यो त कति जति तिर्नु भएको थियो आउँदाखेरि? 2,24,000। उहाँहरूले जे भनेर पठाउनु भएको थियो त्यो सुरुमा आउँदाखेरि थियो कि थिएन यहाँ?
के
भनेको यो यो काम हुन्छ, यस्तो यस्तो हुन्छ, सुविधा यो हुन्छ, तपाईँ त्यहाँ गएर चाहिँ यति कमाउनुहुन्छ भनेर पठाउनु भयो नि उहाँहरूले, त्यो अनुसार भयो कि भएन तपाईँलाई?
सुरुमा चाहिँ भएको थियो त्यो कुरा, सुरुमा चाहिँ लागु भयो, काम चाहिँ जे भनेको त्यो थिएन।
हजुर हजुर।
सुरुमा चाहिँ मलाई चाहिँ सानो सानो चल्लाहरू पाल्ने हो, अनि ओभर टाइम छ 3 घन्टा भन्ने कुरा भयो।
ए, ओभर टाइम पाउनुभयो कि भएन त?
अनि ओभर टाइम त एक दिन पनि पाएन।
अब यही ठाउँमा त ओभर टाइम त हजुरको त 24 घन्टा ओभर टाइम भयो नि अब, किन भन्दा हजुर बाहेक अरू कोही पनि छैन यहाँ। अब ड्युटी भनेर अब के भन्ने अब यो सबैको।
अब यस्तो छ सर, अब ओभर टाइम चाहिँ अब नदिएको अवस्था नै छ यहाँ। अब कहिलेकाहीँ समस्या पर्ने बेलामा मात्रै अब उनीहरूको काम इमर्जेन्सी छ होइन, कहीँ सामान पुऱ्याउनु पर्ने छ, बाहिरबाट सामान लिन आउँछ, कुखुराहरू लिन आउँछ होइन, अनि कहिले चाहिँ नाइटमा पनि 8-9 बजीसम्म कहिलेकाहीँ काम हुँदाखेरि चाहिँ त्यो चाहिँ थपेर ओभर टाइम हिसाब गरेर दिन्छ
हजुर। कुन म्यान पावरले पठाएको हजुरलाई सुरुमा आउँदाखेरि?
हामीलाई पाली मेन पावरले।
पाली।
हजुर
ओके। पैसा तिराएर ल्यायो त्यतिखेर, आजभन्दा 3-3.5 वर्ष अगाडिको कुरा हो यो चाहिँ।
हजुर हजुर हजुर।
ए, एक्लै आउनु भएको थियो कि अरू पनि थियो तपाईँको?
मलाई चाहिँ मेरो ग्रुपमा 17जना कि 16जना थियो मेरो ग्रुपमा।
ए, अरू अरू कहाँ कहाँ जानुभयो त अरू साथीहरू?
अब यो कम्पनी धेरै ठुलो छ अनि यो साइटहरू चाहिँ चारैतिर फैलिएको साइट भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो साइट धेरै अब टाढा टाढा छ, साथीहरू छन त छ, फोनमा कुरा कहिलेकाहीँ हुन्छ होइन, तर भेटघाट चाहिँ
हजुर। हुँदैन
वर्षमा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो स्थिति चाहिँ छ यहाँ।
है।
हजुर।
अहिले हामी आउने भन्यौँ, ठ्याक्कै तपाईँलाई हामीले उतै बोलाउनु खोजेको थियौँ, तर यहाँ आइसकेपछि हामीले के फिल गऱ्यौँ भन्दाखेरि वास्तवमा हामी आफै झन्डै गलत भइसकेका रहेछौँ भन्ने लाग्यो। किन भन्दा तपाईँलाई यहाँबाट
मलाई चाहिँ हामी गाडी ग्र्याब गरिदिन्छौँ आउनु भनिसकेपछि मेरो चाहिँ मनै मरिसकेको थियो,
है त्यो त यो ग्र्याब गरेर आउने ठाउँ नै होइन रहेछ।
किनभने मैले चाहिँ म कहिले पनि अहिलेसम्म म बाहिर नगएको कारणले गर्दाखेरि म एकदमै निराश थिएँ। किन भन्दाखेरि भेट्न आउनु हुन्छ भन्दै हुनुहुन्थ्यो, आउनु भएन होइन, यो चाहिँ दुःखको कुरा नै भयो भन्ने जस्तो चाहिँ मलाई फिल भएको।
ए
किन त्यो चाहिँ मलाई 100% मलाई लागेको, अब आउँछ आउँदैन त्यो त ग्यारेन्टी थिएन।
लागेको थियो हामी आउने भनेपछि चाहिँ खुसी हुनुभयो। हजुर।
उहाँले चाहिँ किन मन खिन्न पार्नु भएको, म आइहाल्छु नि भन्ने खालको कुरा भयो। किनभने मलाई चाहिँ बाहिर खुलस्तले हिँड्न नखोजेको कारण चाहिँ किनभने यो ठाउँमा चाहिँ अलिकति आफूलाई धेरै केयर गरेर हिँड्नु परेको भएर सासको भर नहुने ठाउँ हो यो, धेरै डेन्जर ठाउँ।
हो हो हो। हजुर।
किनभने मान्छे मार्नु कुकुर मरेको थियो, मारेको बराबरी नै छन् उहाँहरूलाई। मलाई चाहिँ आज चाहिँ परिवार भेटेको फिल भइरहेछ, किन भन्दाखेरि
हस्, धेरै धेरै धन्यवाद यस सामिप्यताका लागि तपाईँलाई पनि। अब के भन्न चाहनुहुन्छ अहिले नेपाल सरकारलाई चाहिँ हजुरको तर्फबाट केही हेरिराख्नु भएको छ होला, सामाजिक सञ्जालबाट पनि धेरै कुराहरू, नयाँ सरकार पनि आएको छ, गत फागुन 21मा चुनाव पनि भयो नेपालमा, बालेन सरकार, बालेन नेतृत्वको सरकार बनेको छ, प्रधानमन्त्री आफै बालेन बन्नु भएको छ, पूर्व काठमाडौँ महानगरपालिकाको मेयर।
हजुर हजुर
कस्तो के कुरा अनुभूति भइरहेछ हजुरलाई?
मलाई चाहिँ उहाँहरूले हाम्रो प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ वैदेशिक रोजगारीमा चाहिँ जतिजना युवाहरू बाहिरिनु भएको छ उहाँहरूको लागि आफ्नो देशमा बसेकोलाई मात्रै होइन कि बाहिरी देश विदेशमा बसेको नेपालीहरूलाई पनि
हजुर।
हुन्छ हुन्छ, भन्नु।
एकै ठाउँमा उ गरेर चाहिँ उहाँहरूले चाहिँ सङ्कलित गरेर चाहिँ जस्तै अब कहाँ को छ भनेर त्यो उहाँहरूले चाहिँ अब महिनै पछि अथवा जानकारी लिने यताउति गर्ने एउटा संस्था एउटा व्यक्ति मान्छे भइदिएको भएदेखि चाहिँ सरकारले त्यसो गरेको भएदेखि चाहिँ अलिकति सहज हुन्थ्यो कि काम रोज।
रोजगारी नेपालमै दिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ हजुरलाई?
मलाई चाहिँ किनभने नेपालमै दिए हुन्छ भन्ने जस्तो चाहिँ म त्यो सोच चाहिँ मेरो चाहिँ किन भएन भन्दाखेरि सबै मान्छे अहिलेको जमाना भनेको कम्पिटिसनको जमाना भएको कारणले गर्दाखेरि नेपालमा बस्न नचाहेको मैले बुझेको अनुसार चाहिँ के छ भने मेरो धारणा चाहिँ के है अनि व्यक्तिगत, किनभने नेपालमा मान्छे किन बस्दैन युवा भन्दाखेरि चाहिँ म एउटा युवापनको हिसाबले मैले सोचेको कुरा चाहिँ किन मैले भोगेको कुरा पनि हो, किन नेपालमा मान्छे किन बस्न चाहँदैन भने नेपालमा बस्नु राम्रो हो, फ्यामिलीसँग रमाएर बस्नु, एक दुई छाक मिठो खाना पाउनु भनेको भाग्यको कुरा हो।
हजुर। हजुर।
तर मैले चाहिँ के देखाएको छ भने एउटा कम्पिटिसनको जमाना भयो होइन, सबैले धेरै चाहिएको छ, 9-10 हजार पैसा अहिलेको जमानामा कसैले पनि हेर्दैन।
हो।
फ्याट्ट तपाईँलाई 20,000 दिन्छु भन्नु कोही पनि बस्दैन क्या, जबमै बस्न मान्दैन, बुढो विदेशमा जान्छु 30,000 कमाउँछु भन्ने हुन्छ क्या, त्योभन्दा बढी।
हजुर। भनेको त्योभन्दा बढी छ भने विदेश जान्छ।
यो किनभने कम्पिटिसनको जमाना भयो क्या, मलाई पनि त्यही लाग्छ।
हजुर हजुर।
किनभने अहिले नेपालमा गएर झ्याप्पै गएर कमाउन जाउँ भनेर चाहिँ मलाई त्यो कुरा चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि अब हामीलाई एक ठाउँमा बसेर आफ्नै तरिकाले जिएर काम गर्ने बानी बसेको कारणले गर्दाखेरि मलाई चाहिँ नेपालमा गएर आफूले भोलि फिनिस गइसकेपछि चाहिँ व्यक्तिगत रूपमा केही बनाउला त्यो छुट्टै कुरा हो।
हजुर।
तर मैले चाहिँ त्यस्तो गुनासो चाहिँ मैले खासै केही गर्ने मेरो चाहिँ आँटै पनि छैन, किनभने छैन, किनभने भनेर सरकारसँग मेरो आश भनेको सकेसम्म युवाहरू विदेश प्लान भइरहेको कुरालाई चाहिँ अलिकति धैर्य रोकोस्, धैर्यताले उहाँहरूले काम दिन सकोस् होइन।
छैन छैन। तर सरकारसँग केही आश त होला नि त होइन, अब केही गर्छ कि रोकोस्,
नेपालको अब कल उद्योगहरू बन्द भइरहेछ, उहाँहरू अब सबैलाई सर्भिस गरेर खुलाएर उहाँ जब दिनु होइन।
अवसर मिलोस्। हजुर।
जतिजना पढाइ लेखाइहरू हुन्छ, पढाइ नभएकोहरू पनि छन्। अब खास भनौँ भने म पनि अब पढाइ लेखाइ छैन मेरो पनि, मैले नि त्यो भएको कारणले गर्दाखेरि मैले बाध्यताले विदेश रोजेको हो, किनभने नेपालमा पढाइ नहुनु भनेको मर्नु बराबर हो।
त्यो त अब तपाईँ त अब एक तरिकाले वैदेशिक रोजगारी आउनु भएको छ, तपाईँको कमाई रेमिट्यान्सले चाहिँ देश चलेको छ भन्ने छ होइन?
यो अब नेपाल सरकार चलाएको अब चलेको भनेको त अब रेमिटेन्स नै हो।
हजुर।
तर सरकारले चाहिँ यो कुरालाई अब अस्ति मैले के कुरा पनि सुनेँ भन्दाखेरि हाम्रो सांसदमा उठेको कुराहरू अब फ्री भिसा फ्री टिकटमा उठाउने भन्ने कुरा गर्दा गर्दै पनि लास्टमा 10,000 लिने कुरा 10,000 लिने भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो होइन। हो, यो कुरामा चाहिँ सरकार बलियो मैले देखेको छैन, कुनै पनि एङ्गलमा मैले देखेको छैन।
हजुर। अनि विदेश आउने युवाहरूलाई अझै पनि
हजुर, किनभने एक ठाउँमा चाहिँ अब त्यो कोठाभित्र बसेर 10,000मा तिराएर मैले नेपालको यो हाम्रो जनसङ्ख्यालाई, हाम्रो युवालाई चाहिँ म 10,000मै प्लान गर्छु भनेर घरभित्र बोलेर बाहिरकोले त मान्नु पऱ्यो नि त त्यो कुरा होइन। त्यो कुरा कसैले नै सुन्दैन के।
हजुर। हजुर।
सरकारले चाहिँ यो वैदेशिक रोज विभागको लागि यो अब कसरी यो नियन्त्रण लिन सकिन्छ होइन, कतिवटा मेन पावरहरूले फ्लड गरेको छ के छ होइन, त्यो चाहिँ सबै अब उहाँहरू चाहिँ अब गाउँबाट एकजना मान्छे उठाउने, काठमाडौँबाट फोन गर्ने, यताउति गर्ने, पैसा लिने, पैसा घरमै लिने, मान्छे काठमाडौँ पठाइसकेपछि त त्यो 10,000 ले भनेर के ग्यारेन्टी हुन्छ?
हजुर। हो। त्यही त।
हामीलाई पनि पहिल्यैदेखि मैले देखेको कुरा के छ भने म 2016 कि 17मा म साउदी गएको बेलामा पनि विदेश जाँदाखेरि पनि 10 अब पैसा तिरेको छ त्यतिखेर नि मैले तिरेको 1,10,000 मैले तिरेको थिएँ।
पहिला विदेश जाँदाखेरि। ए।
त्यतिखेर मैले 1,10,000 तिरेको, अब यसपालि आउने बेलामा 2,24,000 पैसा तिरेँ मैले होइन। अब त्यहाँ बनाएको चाहिँ के छ भन्दाखेरि टिकटमा के बनाएको छ भने 10,000 तिरेर आएको हो भन्नुपर्छ नीतिमा।
ए नीतिमा। तर तपाईँको
यो भनेन भने तपाईँलाई गेटबाटै फर्काइदिन्छ। अब मैले मेरो त पैसा पनि हरायो, विदेश पनि पठाउँदैन, एयरपोर्टदेखि नै फर्काइदिन्छ।
विदेशै पठाउँदैन भनौँ। हो।
भनेपछि मेरो त अब पेटको सवाल छ, पापी पेटको सवाल छ, म त हिँड्नै पर्छ होइन।
हो।
मैले त्यत्रो पैसा तिरेर मैले अलिकति यो कुरा घुमाउँदाखेरि मेरो परिवारलाई मैले सुख दिन सक्छौँ भने म किन नहिँड्नु त यो कुरालाई, यो कुरा घुमाएर भन्ने त्यो एउटा सोच नै राखेर मैले चाहिँ
त्यो त ठ्याक्कै प्र्याक्टिकली त्यतिखेर जुन पैसा तपाईँले तिर्नुभयो, यहाँ आएर त्यो पैसा सायद ऋणै काटेर आउनु भएको थियो होला अथवा के थियो?
यो सबै ऋणै हो। मैले त मेडिकल गरिन्जेलसम्मको पैसा सबै ऋणै लिएर आएको।
कति महिना लाग्यो त्यो पैसा चुक्ता गर्नलाई पछि?
मैले चाहिँ घरमा पनि बुवा बिमारी भएर, बुवालाई क्यान्सर लागेर बिमारी भएको हो।
ए
खास गरी बुवालाई पनि उपचार गर्नुपर्ने अनि ऋण पनि तिर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एक वर्षमा, लगभग एक वर्षमा सिद्धिएको मेरो चाहिँ ऋण।
ऋण चाहिँ।
हजुर,
हजुर हजुर। अहिलेसम्म सेभिङ केही छ? पैसाहरू बचत गर्नुभएको छ ब्याङ्कमा कतै?
त्यस्तो सेभिङ मेरो खासै केही पनि थिएन।
हजुर,
अब यसपालि छुट्टी जानुपर्छ अब भनेर चाहिँ मेरो खासै पैसा सेभिङ भएको छैन।
छुट्टीका लागि सेभिङ राख्नु भएको छ, हजुरको आफ्नो करियरका लागि भोलि केही गर्छु भनेर चाहिँ छैन अहिलेसम्म?
छुट्टीको लागि चाहिँ मैले करियरको लागि मैले करियरको लागि त्यसरी सेभिङ गर्नुपर्छ, मैले अहिलेसम्म पैसा बचाएको छ भन्ने कुरा चाहिँ छैन। किनभने
हजुरलाई कसैले नसिकाएको कि हजुरले जानी जानी पनि नसकेको, सम्भव नभएको?
मैले चाहिँ जानी जानी भन्दाखेरि पनि यो सम्भवै नभएको कुरा। किन भन्दाखेरि बुवा
कहिले के पर्ने कहिले के पर्ने समस्या भइरहेछ घरमा।
बिमारी भयो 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 भयो, बुवा फ्याट्टै बित्नु भयो होइन।
हजुर।
लगभग लगभग एक वर्ष जति त बुवा बिमारी हुँदा हुँदा हुँदै कमजोरी भएर बुवा पनि बित्नुभयो, पैसा पनि स्वाहा भयो। त्यतिखेर हातमा एक रुपियाँ पनि थिएन, अझ मान्छेको उल्टै ऋण थियो मलाई।
थिएन। हजुर।
अनि त्यो भएको
फेरि त्यसपछि अहिले मिसेसको आँखामा त्यो खालको।
मेरो चाहिँ। अनि फेरि अहिले फेरि म यसपालि म जाने भनेर सबै कुरा मैले कन्फर्म जस्तै बनाइसकेको थिएँ, कुराकानी सबै मैले गरिसकेको थिएँ।
हजुर।
अनि म आउँछ भनेर घरमा कुखुरा पनि पालेर राखिरहेको थिएँ।
ए
कति 10 कति 20-30वटा कुखुरा ल्याएर त्यो लोटन कुखुरा कि के कुखुरा भन्ने चाहिँ परिवार आउँछ भनेर घरमा त्यो कुखुरा पनि ल्याएर पालिरहेको थिएँ।
लोकल, हजुर।
म यो 8-9 को महिना म घर जान्छ भनेर। अब मेरो छोरी दुइटा छन्।
बच्चाहरू छन् तपाईँको? कति आश गरेको थियो होला बच्चाहरूले है?
बच्चाहरूले त अहिले पनि फोन गर्दाखेरि पनि सोधिराख्नै, अब दिनदिनै सोध्छ। अब ठुलो चाहिँले चाहिँ अलिकति बुझिसक्यो, उसले चाहिँ अब 12-13 वर्ष।
कति कति वर्षको बच्चाहरू हो?
अब ठुलोले 13मा लागे, सानोले चाहिँ अब 8मा लागे।
सधैँ बाबा कहिले आउने भनेर सोध्नुहुन्छ?
धेरै सोध्नुहुन्छ। अब ढाँटेर भए पनि मैले अब छोरीले अब 2-3 वर्षदेखि नै बाबा कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ भन्दा भन्दा भन्दै बच्चै 8 वर्ष भइसके। अहिले पनि भन्छ। अहिले चाहिँ उसले बोल्न जानेर होला सायद, बुवाले झुट बोलेको रहेछ मलाई भन्छ। यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो सर, एकदमै यो मन रुन्छ सर कहिलेकाहीँ एक्लै बस्दाखेरि चाहिँ।
मन नलागिनको लागि है?
बच्चाहरूप्रति एकदमै माया लाग्छ।
रुनु पनि भएको छ बच्चाले त्यो सोद्धाखेरि कहिले कहिले घर यहाँ एक्लै
कहिलेकाहीँ चाहिँ एकान्तमा छोरा मान्छे रुँदैन भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ चाहिँ रुएर चाहिँ आँसु बग्दाखेरि पनि मनमा सान्त्वना मिल्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
मन चाहिँ रोइरहेको हुन्छ।
रुन्छ सर, किन नरुनु, त्यो हुन्छ नै।
ओके, यो सामाजिक सुरक्षा कोषको बारेमा हजुरलाई केही थाहा छ? जस्तो कि मैले किन जोड्न खोजेको छु भने हजुरको विशेष समस्यामा हुनुहुन्छ अहिले, एक्सिडेन्टली उहाँको चाहिँ आँखामा प्रब्लम भयो।
हजुर, क्र्यास भएको सर आँखाको नानी।
त्यही त, यस्तो भवितव्य पर्दाखेरि चाहिँ तपाईँ परदेशमा बसेका युवाहरूले कम्तीमा सामाजिक सुरक्षा कोषमा चाहिँ प्रत्येक महिना 2596 रुपियाँ यदि जम्मा गर्नुभयो भने त्यस्तो भइपरि आउँदाखेरि चाहिँ तपाईँको श्रीमतीलाई पर्दा अथवा तपाईँ आफैलाई पर्दा अथवा तपाईँको छोरीहरू हुनुहुन्छ भन्नुभयो, छोरीहरूलाई पर्दाखेरि पनि कम्तीमा छोरीहरूको हकमा 1-1 लाख बराबरको उपचार खर्च र श्रीमतीको हकमा त अझै बढी उपचार खर्च पाउने कुराहरू छ।
हजुर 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 हजुर।
अनि तपाईँले यहाँ विदेशमा बसेर यसो यति दुःख गरेर कमाउनु भएको पैसा चाहिँ वास्तवमा जोगाउन सकिने केही बाटाहरू पनि छन् क्या, त्यो कुराहरूमा चाहिँ हजुरलाई चेतना भएन कि जस्तो लाग्यो मलाई।
यो अलिकति यो जानकारी चाहिँ मैले चाहिँ अब मान्छेले नबोलेसम्म सबै कुरो स्पष्ट नसमाउने मेरो बानी चाहिँ के छ भने एजुकेसन अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ
हजुर, होइन, यो धेरैको प्रब्लम हो, यो हजुरको मात्रै होइन, धेरैलाई थाहा छैन यो कुराहरू।
मेरो हुन त धेरैजनाको हुन सक्ला, किनभने त्योभित्रमा म पनि पर्छु।
हो,
मैले चाहिँ नबुझेको भनेको भन्दा नि मैले चाहिँ सुनेको चाहिँ हो होइन।
जस्तो कि हजुरको श्रम चाहिँ रिन्यू छ कि छैन त अहिले?
रिनु छ मेरो।
श्रम रिन्यू हुँदाखेरि धेरै फाइदाहरू छ। अब हामीले अब जति धेरै भने पनि धेरै त्यस्तो त होइन, तर केही नोमिनल भनौँ न, जस्तो विदेशमा कोही युवालाई त तलमाथि हुँदाखेरि अथवा कुनै तरिकाले अब एक्सिडेन्टमै पऱ्यो भने पनि कभर गर्न सक्ने केही रकमहरू चाहिँ यो वैदेशिक रोजगार बोर्डहरूबाट पनि अनि बिमाबाट पनि आउँछ होइन।
हजुर हजुर।
त्यसै गरी सामाजिक सुरक्षा कोषबाट पनि तपाईँहरूलाई चाहिँ केही पर्दाखेरि, तपाईँ मात्रै होइन, श्रीमतीलाई पर्दा अथवा छोरीहरूलाई पर्दाखेरि, छोरालाई पर्दाखेरि, 18 वर्ष नकटेकाहरूलाई पर्दाखेरि चाहिँ कभर गरिदिने, केही हदसम्म तपाईँलाई अलिकति मलम लगाउने भनौँ न।
हजुर।
जस्तो 80,000 खर्च लाग्यो हस्पिटलमा भने कम्तीमा पनि 75,000 70,000 खर्च गरिदिने, अथवा 1 लाख लाग्दाखेरि 80,000सम्म खर्च गरिदिने। त्यो हुँदाखेरि हजुरको आफ्नो आफूले कमाएको, दुःख गरेर कमाएको पैसा चाहिँ बच्न सक्छ भन्ने कुराको मैले एउटा जानकारी दिएको। साथसाथै अर्को कुरा भनेको जवानी छौन्जेल हामीसँग धेरै कुराहरू छ, तर जवानी जवानी ढल्किन्छ, 60 वर्ष उमेर बढ्छ, अब त्यो बेलामा पनि तपाईँलाई चाहिँ चाहिन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो पेन्सन समेतको व्यवस्था चाहिँ सामाजिक सुरक्षा कोषबाट हुन्छ क्या। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ हजुरहरूले यो कुराहरूमा पनि अलिकति चेतना राख्दैन, कम्तीमा प्रत्येक महिना 2596 रुपियाँ त्यहाँ चाहिँ त्यो कोषलाई चाहिँ जानी गरेर आफ्नो जुन पैसा हुन्छ नि त्यसको त्यो गइदियो भने 3 महिना 4 महिना 5 महिना 6 महिना राखिसकेपछि हजुरको कोही मान्छेलाई केही भइदिइहाल्यो भने त्यतिखेर चाहिँ तपाईँको ब्याङ्कमा राखेको अथवा तपाईँले सेभिङ गरेको पैसा चाहिँ चलाउनु पर्दैन, त्यताबाटै त्यो पैसाले चाहिँ उपचार हुन्छ।
हजुर।
यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनु होला।
हजुर।
तपाईँलाई आवश्यक परेको सल्लाह चाहिँ अब आज मैले तपाईँलाई भेटिसकेँ।
हजुर।
तपाईँलाई सामाजिक सुरक्षा कोष, मेरो कोष होइन त्यो, फेरि होइन, सरकारकै कोष हो, त्यसमा चाहिँ जोडिने कोसिस गर्नुभयो भने तपाईँ जस्तो युवाहरूलाई चाहिँ भविष्यमा पर्न सक्ने जुनसुकै दुर्घटनाहरूबाट चाहिँ जोगाउन सक्छ।
हजुर। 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 हजुर।
यो चाहिँ सरकारले दिएको एउटा फेसिलिटी हो। इभन तपाईँले कन्ट्रिब्युसन गर्नुभएको कारणले दिएको फेसिलिटी भनौँ, अझ सरकारले त्यसलाई चाहिँ म्यानेज गरिदिएको छ होइन।
हजुर। हजुर।
त्यो गर्नुभयो भने जस्तो अहिले नै भन्नुभयो तपाईँले, अब जति कमाएको छु परिवारलाई परिराखेको हुन्छ, खर्च भइराखेको छ, त्यसले गर्दा मेरो सेभिङ भएन भन्नुभयो नि त।
हजुर।
त्यसले गर्दाखेरि श्रीमतीलाई पर्दाखेरि अथवा भोलि हजुर आफैलाई केही तलमाथि एक्सिडेन्ट पर्दा अथवा केही पनि भइहालेछ भने, केही पनि नहोस् तर भइहालेछ भने पनि त्यस्तो अवस्थामा चाहिँ कभर गर्ने कुराहरू चाहिँ छ। त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु पर्यो हजुरले।
हस्, धन्यवाद हजुरलाई। यो धेरै राम्रो कुरा हो यो। म यो कुरालाई चाहिँ अलिकति मैले अलिकति नबुझेको कारणले गर्दाखेरि चाहिँ म अलिक पछि परेको थिएँ हजुरले।
त्यो त होइन, तपाईँ समस्यामा हुनुहुन्थ्यो, त्यो कारणले अब धेरै कुरामा त्यो ध्यान गएन। तर कस्तो हुन्छ भने जस्तो तपाईँको छोरीहरू हुनुहुन्छ, कम्तीमा उहाँहरूलाई चाहिँ महिनाको 4,000 5,000 को बिमा गरिदिने, उहाँहरूलाई पनि एक तरिकाले लाइफमा त चाहिन्छ नि त पैसा भन्ने कुरा त होइन।
हजुर। हजुर। चाहिन्छ त्यो त।
सधैँ तपाईँ वैदेशिक रोजगारीमा गइराख्ने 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 भन्ने भन्दा पनि तपाईँ वैदेशिक रोजगारीमा जबसम्म हुनुहुन्छ, जस्तो 3 वर्षदेखि रेगुलर राख्नु भएको थियो भने हजुरको बुबाको एक तरिकाले क्यान्सरको उपचारका लागि पनि अलिअलि खर्च, किन भन्दा तपाईँले पुरै राख्नु पर्थेन, 3-4 हजार बच्चालाई 3-4 हजार सामाजिक सुरक्षा कोषमा राख्दाखेरि त्यही 7-8 हजार रुपियाँ, त्योभन्दा बाँकी पैसा चाहिँ परिवारलाई पनि पठाउन सक्नुहुन्थ्यो अलिअलि होइन।
हजुर।
त्यो तरिकाले म्यानेज गर्नुपर्छ भन्नु
यसको लागि चाहिँ हामीले यहाँबाट पनि गर्न सकिन्छ कि सर नेपाल?
सकिन्छ। हजुर, हजुरले यहाँबाट पठाएर श्रीमतीले चाहिँ त्यो मेरो यति एक महिनाको प्रत्येक महिनाको 2596 रुपियाँ चाहिँ सामाजिक सुरक्षा कोषमा हालिदेऊ है भन्यो भने उहाँले त त्यसपछि आफै खोज्नुहुन्छ नि त के रहेछ यो भनेर, उहाँले पनि त त्यहाँ बुझ्नुहुन्छ होला होइन।
हजुर। हजुर। हजुर।
त्यो गरिदियो भने चाहिँ कम्तीमा चारजनाको भविष्यमा पर्न सक्ने भोलिको उपचारका लागि, साथसाथै 60 वर्ष पछाडिको कुराहरूका लागि, साथसाथै अर्को कुरा त के भने सेभिङ पनि हो क्या एक खालको।
हजुर। हजुर। हजुर।
भनेको तपाईँ विदेशमा बस्दाखेरि अब एक दिनको थुक भनेको थुकै हुन्छ, सुकेर जान्छ, तर 100 दिनको थुक भनेको चाहिँ तपाईँको धेरै नै हुन्छ क्या, बचत हुन्छ होइन, बगेर जान्छ।
हजुर। बगेर बगेर जान्छ। हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ विदेश मानौ तपाईँ 10 वर्ष मलेसिया बस्नुभयो, प्रत्येक महिना 2-2 हजार जम्मा गर्नुभएको छ भने पनि प्रत्येक वर्ष 24-24 हजार जम्मा हुन्छ, त्यसको ब्याज होला। अनि 10 वर्षपछि खोज्यो भने 24,000 इन्टु 10 भनेको 2.5 लाख रुपियाँ हुन्छ क्या। त्यसरी नै त्यो रकमहरू चाहिँ जम्मा हुने हुनाले त्यसैले भविष्यमा तपाईँहरूलाई कतै कुनै बेला ठुलै सङ्कट पर्दाखेरि चाहिँ त्यसले ठुलो राहत दिन सक्छ। त्यहीमाथि यो भनेको चाहिँ के हो भने कम्तीमा 6-7 लाख बराबरको उपचार हुने कोष हो यो। जस्तो हजुरलाई आफैलाई भोलिका दिनमा चाहिँ केही भयो भने, श्रीमतीलाई केही भयो भने यसले 6-7 लाख बराबरको कभर गर्छ।
हजुर।
त्यस्तो अवस्थामा हजुरको खातामा 1 रुपियाँ पैसा पनि छैन भने उपचार त गर्न पाउनुभयो नि त होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ भन्न खोजेको। अनि बच्चाहरूलाई केही हुँदाखेरि पनि त्यो कुराहरू चाहिँ कभर हुन्छ। त्यसले गर्दा सामाजिक सुरक्षा कोषलाई पनि ध्यान दिनु होला आगामी दिनमा चाहिँ।
हस्।
तपाईँ र मेरो आजको भेटमा चाहिँ यो सन्देश चाहिँ मैले दिएँ, साथसाथै तपाईँको माध्यमबाट मैले आम सबै नेपाली युवाहरू दाजुभाइहरूलाई पनि दिएको।
हजुर। एकदम। हस्, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।
ल, धेरै एकदमै खुसी लाग्दो कुरा यो। म चाहिँ तपाईँले आज मलाई दियो, भोलि म परिवारलाई कुरा गरेर चाहिँ यो के रहेछ भने चाहिँ यो म एकदम तत्कालै म बुझ्न लाएर चाहिँ यो कन्फर्म भयो भने यो महिनादेखि चाहिँ म जम्मा गर्ने कोसिस गर्नेछु।
हजुर। हस्, एकदमै धेरै धेरै धन्यवाद। वैदेशिक रोजगार तपाईँको फलदायी बनोस् भन्ने नै हाम्रो अपेक्षा हो। कति समयसम्म बस्नुहुन्छ, बस्दाखेरि चाहिँ अलिकति म्यानेज गरेर पैसा चाहिँ अलिकति डिभाइड गर्ने, आफ्नो सेभिङलाई पनि थोरै जति सक्नुहुन्छ, चाहे महिनाको 1000 किन नहोस्, त्यो सेभिङलाई पनि अलिकति प्राथमिकता दिनुभयो भने भविष्यमा आइपर्ने कुनै पनि जोखिमलाई चाहिँ हजुरले नियन्त्रण गर्न सक्नुहुन्छ, होइन?
हजुर हजुर,
यो सन्देश दिँदै यहाँलाई धेरै धेरै धन्यवाद यो सामीप्यताका लागि। आज हामी तपाईँसँगै छौँ, एकछिन रमाइलो गर्नेछौँ।
हस्
Thank you.
धन्यवाद।
हस्।
बेलामा त यहाँ यतातिर थियो,
नरिवल जस्तो लागेको थियो होला तपाईँलाई सुरुमा, होइन?
यहाँ नरिवल
यहाँ नरिवलै छ यहाँ।
ए, नरिवलकै रुख रहेछ त यो।
यो पहिला यो रुख जतिकोमा थियो, अहिले त उहाँ पुगिसक्यो।
कुखुरा मल भेटेको छ। अनि
म अनि बेला मैले उसले त्यो फलामको उसले घोचेर मैले यसरी झारेर खान्थेँ।
नरिवल
अहिले त भेट्दैन, निकै अग्लो भयो।
नरिवल चाहिँ फले होला, होइन?
अहिले त खै देख्दैन। यो झार के हो, झार हो यो। म यहाँ माथि बस्छ, तिनीहरू यो यिनीहरू सबै यो तल सुतेर बस्छ के।
ए
अनि म भित्र गइसकेपछि ढोका छेउमा आएर सबै डल्लो परेर सुतेर बसिरहन्छ।
ए तपाईँकै नजिक आउँछ आउने बेला, सुत्ने बेला?
सबै आउँछ, सबै आउँछ।
ए, तपाईँलाई यो जोखिम छ यो।
यो चाहिँ मैले काट्ने निर्णय गरेर अस्ति कुरा पनि राखिसकेँ मैले।
ए
म लडेको नि, लड्दाखेरि टर्च त अलि परैसम्म पुग्यो, कता कता ठोक्यो ठोक्यो।
ए सर्प हुँदैन यता?
सर्प त हुन्छ कि सर?
हुन्छ?
हुन्छ।
त्यो अनि अलिकति उ लाएर हिँड्नुहोस् न त, अनि चप्पल दियो भएन अलि।
यो अहिले हामी टर्च सर्च लाउने बेलामा चाहिँ खासै डराउनु पर्दैन, यताउति हेरेर हिँड्ने बेलामा चाहिँ। यो मकै चाहिँ खाने बेला भइसक्यो अब।
ए,
म अहिले
अनि तपाईँ एक्लै हुनुहुन्छ?
म एक्लै हो।
सुन्नु न, एक्लै हुनुहुन्छ, अनि त्यो सकेसम्म चाहिँ यसरी राति हिँड्दाखेरि चाहिँ सर्पले कसैले टोक्यो भने पनि तपाईँलाई उपचार कसले गर्ने, होइन?
हजुर। यहाँ
हस्पिटल लगिदिइहाल्ने मान्छे नै हुँदैन। त्यही भएर आफू अलिकति यो जुत्ता अलिकति माथिसम्म लाउने खालको पाइन्छ कि यदि सर्प हुन्छ भने है।
पाइन्छ सर, पाइन्छ।
त्यो चाहिँ उता नजानुहोस् भयो।
मकै भोलि बिहान उसिनेर खानको लागि। यहाँ मैले किन्नु नपरेको भनेको अब सिजनको बेलामा दुईचोटि मकै।
हुन्छ, यो अलिअलि भयो भइहाल्यो।
होइन होइन, आउनु न यता, ठुल्ठुलो लिउँ न।
यो नि यहाँ त लट्टे साग नि रहेछ,
सरहरूले पनि लान्छ होला है सर, यसो भोलि बिहान तपाईँहरू यसो उठेर खानलाई हुन्छ। उहाँ रहेछ ठुलो यो।
लिनु ल, ठिक छ, छाडिदिनु भयो ल। तपाईँको हुन त तपाईँले खाइसाध्यै छैन यो, तपाईँले खाइसाध्यै छैन यो।
हाँ, पल्लोपट्टि छ अलि, यहाँ मात्रै होइन।
ए, यहाँ के थियो पहिला, फार्म थियो कि कुखुरा?
यो कुखुरा थियो, यो कुखुरा चाहिँ बेचेको।
ए,
यो कुखुराहरूले पनि खासै गन्ध चाहिँ आउँदैन है। तपाईँले गन्ध लाग्नु भयो होला फर्स्ट टाइम भएर, हामीलाई चाहिँ छैन।
खासै छैन, खासै छैन, अलिअलि यस्तो।
मेरो त नाकको पल बन्द भयो कि के हो सर, गन्धै आउन छोडिसक्यो भने।
नाका पल बन्द भयो,
मेरो नाकको पल बन्द भयो कि गन्धै आउन छोड्यो भन्ने हुन्छ।
अब हामी उपचार गर्ने हो।
मकै अर्ग्यानिक हो यो त।
भगवान्, ए भगवान्,
खुसी खुसीमा नरहेर हो कि।
इतना खुसी भन्थ्यो एउटा, त्यसै भयो
तिनचोटि भयो त सर। अनि छवटा छ। यिनीहरू ठुलो भएपछि त पुरै रखवाली हुन्छ, चारैतिर घेरेर सुत्छ।
है।
यहाँ बोलेको बुझ्छ यिनीहरूले, अरूले बोल्दैन, म एक्लैले बोल्ने हो यहाँ।
आजलाई माकुरी रातभरि मकै पोलेर खाने, मासु खाने भयो भने
हुन्छ।
अरूले बोल्दैन, मैले बोल्ने हो, सबै मैले बोले बुझ्छ अरे। भनेपछि यसलाई के नेपाली कुकुर भन्ने कि मलेसियन कुकुर भन्ने त अब?
योलाई नेपाली भनेको बेस्ट रहन्छ। मलेसिया त यिनीहरूले भुत्ला भाङ बुझ्दैन,
मलेसिया त एउटा मात्रै शब्द बुझ्छ।
मैले त बुझ्दिनँ, उसले कसरी बुझ्छ?
मैले खुद बुझ्दैन। अनि
एउटा मात्रै शब्द आउँछ, मालिकले जहिले आयो भने त्यही भन्छ अरे, त्यो एउटा शब्द चाहिँ आउँछ उहाँलाई।
अब उसले केही सोध्यो, केही सिकायो, अब जान्ने बुझेन भनेपछि भनिदिने उसले त्यही।
होइन कि
उही अर्ग्यानिक भाषा।
उयो त्यो सेतोलाई चाहिँ उहाँले सन्डे राख्नु भएको छ, सन्डे गयो।
है।
भइसक्यो, पर्दैन पर्दैन भइसक्यो क्या।
भुइँमा हेर्नु मात्र यहाँनिर
होइन, अलि काठ टिप्नु पऱ्यो नि सर।
त्यही त, यहाँ त सर्प सर्प आयो भने भन्ने रहेछ क्या, यहाँ त डर रहेछ।
एउटा झुल चाहिँ चाहिने रहेछ, बनाउनु चाहिँ हाइट बनाएको रहेछ भए पनि
सबै अर्ग्यानिक म आफूले बनाएको, छिर्दैन, हाइट छ।
तपाईँलाई यहाँ त अनि यो सर्प सर्प छिरेर यहाँ
एउटा झुल चाहिँ चाहिने रहेछ।
होइन, अलिकति ध्यान दिनु, यताबाट जताबाट आउनु सक्छ सर्पहरू कि।
मच्छर के छ कति
मच्छर लाग्दैन यहाँ,
ए लाग्दैन?
लाग्दैन मच्छर।
त्यति भयो भने त ठिकै हुन्छ। मान्छे एउटा झुल भयो भने चाहिँ सर्पहरू आउँछ भने
मच्छर चाहिँ लागेको छैन। यो चाहिँ टिस्यु पनि सकेछ ठिक्क।
ए यो झ्याल पनि बन्द ए रहेछ रहेछ।
ए छ,
यो त एक्लै
यो आफूले बनाएको, यो पनि झ्यालको ब्यालेन्स हो, किनभने बाहिरको हावा लाग्छ नि त भित्र।
अर्ग्यानिक।
मान्छेले चोर ल्याएर गोली हान्यो भने पनि त्यसले लाग्दैन, किनभने मान्छे तल सुत्छ भनेर हान्छ नि माथि। चोरले भेट्दैन नि कोठाभित्रको मान्छेलाई होइन।
तपाईँ उज्यालो बालेर सुत्ने बेला
अब यो त्यसले त यो तल पो हान्छ त, त्यसले त ब्यालेन्स हेरेर होइन, यो बन्द भएपछि त्यसले देख्दैन, मरे पनि भेट्दैन।
यो हाइटमा
त्यो 3, 4, 10वटा घन भर्नुपर्छ त्यसले।
है
त्यो सिस्टम हो कि। यो चाहिँ झ्यालको ब्यालेन्स, किन ठ्याक्कै यो हावा लाग्छ नि त।
खान पनि रहेछ।
मैले आएर 3 वर्ष पछाडि मात्रै देखेको कि यहाँनिर बुद्धको फोटो रहेछ भनेर क्या, कसले राखेको रहेछ बुद्धको जस्तो लाग्यो।
ए बुद्धको 3 वर्षपछि ध्यान नदिनु भए यहाँ कसरी पल पल।
मैले ध्यानै नदिएको के। यो खुट्टा आफ्नै खुट्टा चलफल गर्ने।
पहिला यहाँ खाट नहुँदा चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? भुइँमा सुत्ने?
मैले यो बनाइसकेपछि मात्रै सुतेको, पहिला चाहिँ उतापट्टि भुइँमा सुतेँ।
ए अहिले ठिक छ।
ठिक छ।
यता चाहिँ के हेर्ने यो?
यो यत्तिकै कपडाहरू पाका पोका, यो चामल।
खै त लगेज विदेश आउँदा बोकेर लगेज खै त?
विदेश आउने बेलामा त के को लगेज हुनु नि हो, आदि स्वास्नीले सिलाइदिएको झोलामा आएको है, थ्याट्टा के भन्नु।
आदि के अरे अरे?
यो बल्छ पल्लो, यो बल्छ पल्लो।
आदि स्वास्नीले के भन्नुभयो?
आरिस सिलाइदिएको झोला अरे क्या,
हो, स्वास्नीले
लगेज नभएर आदि स्वास्नीले सिलाइदिएको के सिद्ध्याइदिएको के भने मैले बिर्सेँ।
सिलाइदिएको झोला अरे
मैले त अर्काको झोला मागेर लिएर आएको विदेशमा आउने बेलामा।
तपाईँ त्यो साउदी पनि बस्नु भएको छ त्यत्रो समय।
पल्लो।
मेरो यस्तो भयो, साउदीको कमाइ चाहिँ मैले घर बनाइदिएँ, कति 23-24 लाखको एउटा घर बनाइदिएँ परिवारलाई।
ए
खास गरी चाहिँ म गाडी किनेर चाहिँ अब त्यहाँ हुँदाखेरि चाहिँ पहिला 6 महिना चाहिँ लेबर काम आउँछ,
ए तपाईँ ड्राइभिङ आउँछ? ए त्यो चाहिँ फ्रिजमा हालिदिनु भयो हुन्थ्यो कि?
कुछ कमी नै।
मैले अहिले याद गरेन कि यो।
फर्किने बेला उहाँको आँखामा फेरि एक्लोपन झल्कियो। बिस्तारै मुस्कुराउँदै भन्नुभयो, 2-3 घन्टामै मेरो वर्षौँपछिको आएको दशैं तिहार सकियो। रमेशलाई त्यहाँ एक्लै छोड्न हाम्रो बाध्यता थियो। मन भारी भयो र उहाँलाई बिदाईका हात हल्लाउँदै हामी त्यहाँबाट बाहिरियौँ। विदेशमा हजारौँ नेपाली यस्तै छन्। उनीहरू पैसाका लागि मात्र विदेश बसेका होइनन्। आफ्ना छोराछोरीको भविष्य, बुबा आमाको उपचार र परिवारको सपना पुरा गर्न आफ्नो खुसी, चाडपर्व र आफ्नै मान्छेसँग बिताउने अमूल्य समय त्यागिरहेका छन्। विदेशमा उनीहरूले कमाएको पैसा घर त पुग्छ, तर उनीहरूको एक्लोपन, आँसु र दैनिक जुन पीडा छ त्यो भने कहिल्यै पुर्याउन सकिँदैन।